ललित स्मृति जस्तो प्रतिष्ठित लिगको उपाधि जित्न पाउँदा चाहिँ कस्तो लागिरहेको छ?
हामी एकदम खुसी छौँ भनौँ न, खुसी छौँ।
यो टोलीलाई चाहिँ कप्तानी भूमिका निर्वाह गर्दा चाहिँ कस्तो महसुस हुन्छ?
एकदम अब हाम्रो टिममा इन्डिभिजुअल एकदम सबै राम्रै छ प्लेयरहरू होइन, अब कप्तानी गर्दा प्राउड फिल हुन्छ भनौँ न।
के कुराले चाहिँ नेपाल पुलिसलाई च्याम्पियन बनायो जस्तो लाग्छ?
मेन कुरा चाहिँ हामी चाहिँ हाम्रो माइन्डसेट एकदम स्ट्रङ थियो है। स्टार्टिङ लिगदेखि नै हामी एकदम लिग जित्नै पर्छ, हाम्रो मेन टार्गेट त अनडिफिटेड भएर नै लिग जित्ने हाम्रो प्लान थियो। अब बिचमा अब दुई तिनवटा गेम चाहिँ हाम्रो अब सोचेको जस्तो भएन। मेन्टली चाहिँ हामी एकदम स्ट्रङ छौँ, प्लस टिममा पनि राम्रो थियो। हाम्रो ट्रेनिङ इन्डिभिजुअली टिममा हाम्रो राम्रो भइरहेको थियो सबै कुरा।
व्यक्तिगत प्रदर्शनलाई लिएर चाहिँ कस्तो के भन्नुहुन्छ?
व्यक्तिगत प्रदर्शनमा चाहिँ होइन एक्सपेक्ट गरेको जस्तो बेटर चाहिँ भएन, बट राम्रै भयो भनौँ न। त्यस्तो नराम्रो पनि नभनौँ, अब आफूले एक्सपेक्ट गरे जस्तो पनि खेल्न सके जस्तो चाहिँ लागेन।
22-23 गोल गर्दाखेरि नि के कुराले चाहिँ त्यस्तो अभाव गरिदियो होइन?
अब 22-23 भन्दा पनि मेरो 22-23 गोल त होइन, तर अझै पनि अझै फिनिसिङमा चाहिँ ल्याक भइरहेको जस्तो मलाई फिल भइरहेको थियो। लाइक अझै मेरो फिनिसिङमा अझै लास्ट यो सेकेन्ड लिगमा अलि चाहिँ राम्रो भएको थिएन। अब राम्रो गर्न सक्यो भने 25-23 चाहिँ हाल्न सक्थ्यो होला होइन। फिनिसिङमा चाहिँ अलि पोर भयो जस्तो चाहिँ मलाई फिल भइरहेको छ। अब अरू कुरामा चाहिँ राम्रै हो जस्तो लाग्यो।
यो टाइटलले चाहिँ सुभाष बमको व्यक्तिगत र व्यावसायिक जीवनमा चाहिँ के अर्थ राख्छ?
एउटा अब एज ग्रुपको अब नेपालको अन्डर 18को अब यो टाइटल जित्दाखेरि अब एउटा इम्पोर्टेन्ट टाइटल नै होइन लाइफको। अब अफिसियल्ली एउटा चाहिँ मेरो लागि यो लाइफको फर्स्ट टाइटल हो। एकदम खुसी छु, त्यही हो।
त्यो टुर्नामेन्टभरि चाहिँ सबैभन्दा यादगार क्षण चाहिँ कुन चाहिँ रह्यो?
यादगार चाहिँ हामी चाहिँ त्यतिखेर कुमालटारसँग हाम्रो म्याच थियो। त्यतिखेर हाम्रो लाइक हामी 1 पोइन्ट चाहिँ डाउन भइसकेको थियो हाम्रो, तिनीहरूले हाम्रो एउटा म्याच चाहिँ मोर खेलेको थियो। अनि त्यतिखेर चाहिँ एकदम इम्पोर्टेन्ट थियो त्यो विन, ड्र भइरहेको थियो। मैले 90 प्लसमा चाहिँ स्कोर गरेको थिएँ कुमालटारसँग। अनि हामी त्यो पोइन्ट त्यो स्कोरले चाहिँ फेरि टप भएको थियौँ। त्यो एकदम मेरो लागि चाहिँ एकदम ह्याप्पी मुमेन्ट चाहिँ त्यो थियो। टिमको लागि पनि इम्पोर्टेन्ट थियो र मेरो लागि पनि त्यो पोइन्ट त्यो मुमेन्ट चाहिँ जस्ट मेमोरेबल।
दसैँ अगाडि चाहिँ होइन मनाङले पनि पुलिसलाई चाहिँ अलिकति टक्कर दिइरहेको थियो होइन, तर त्यो पछि चाहिँ 7-0को स्कोर आयो होइन। त्यसले गर्दाखेरि चाहिँ पुलिसलाई चाहिँ लिगमा पुनरागमन गर्न पनि सजिलो भएको हो जस्तो लाग्छ।
हामीले हाल्न त सबै टिमलाई हानिरहेको थियौँ राम्रै, 4-5 4-5 हानिरहेको थियौँ। मनाङसँग सात त एक्सपेक्ट गरेको थिएनौँ। अब हामी खेल्छौँ हामी जित्छौँ भन्ने चाहिँ हामीलाई एउटा कन्फिडेन्स पनि थियो, एउटा माइन्डसेट नै थियो हामी जित्छौँ भनेर। तर साथ चाहिँ अब त्यति धेरै चाहिँ एक्सपेक्ट गरेको थिएनौँ, तर स्कोर निस्क्यो। अब निस्किँदाखेरि चाहिँ सातै भयो भनौँ न।
यो टाइटल चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
यो टाइटल अब एनपिसी फ्यामिलीलाई होइन, अब हाम्रो एनपिसी अब सबै अब फ्यान्सलाई जो चाहिँ अब स्टेडियममा आएर हामीलाई चाहिँ चियरअप होइन, एभ्री मुमेन्टमा हामी लुज हुँदा पनि हामी विन हुँदा पनि हामीलाई सपोर्ट गर्ने अनि सबै फ्यामिलीलाई, टु my family होइन, अब मेरो साथीहरूको फ्यामिली सबैलाई डेडिकेट गर्न चाहन्छु।
अन्त यो आजको खेलबाट तपाईँहरू च्याम्पियन हुनुभयो होइन, तर च्याम्पियन भए पनि तपाईँहरूले आज सेलिब्रेसन चाहिँ गर्नु भएन, यसको के थियो?
च्याम्पियन त हामी भयौँ, तर हाम्रो अझ वान लास्ट म्याच बाँकी छ। अब सेलिब्रेसन
त्यस्तो के अब सेलिब्रेसन छुट्टै प्लान छ कि के हो?
त्यस्तो प्लान भन्दा पनि हामी 16मा चाहिँ अब लास्ट गेममा नै हामी सेलिब्रेसन गर्छौँ। लास्ट म्याच छ, लास्ट म्याच पनि विनिङ गरेर नै सेलिब्रेसन गर्ने चाहिँ हाम्रो टार्गेट छ।
सम्पूर्ण नेपाल पुलिस समर्थकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरू अब हामीलाई स्टेडियममा आएर हामीलाई अब त्यस्तो चियरअप होइन, अब सपोर्ट उ गरिदिनु, सपोर्ट सबै साथ दिनुभएकोमा चाहिँ उहाँहरूलाई चाहिँ हामी भित्रै मनबाट नै thank you भन्न चाहन्छु। त्यही हो।